नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौं हामी आजको मुख्य समाचारतर्फ। न्यून उत्पादन र कमजोर निर्यात समस्या रहेको अर्थमन्त्रीले बताए। एकीकृत समाजवादीको सचिवालय बैठकले गर्यो दुई निर्णय। लघुवित्तका ऋणीहरू संसद भवन परिसरबाट पक्राउ। गुल्मीका 4 स्थानीय तहमा मंगलबार सार्वजनिक बिदा। छिमेकीको हत्या आरोपमा बाबु छोरा पक्राउ। चर्चित गजल गायक पंकज उधासको निधन। ग्यास सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु। सुन चाँदीको मूल्यमा गिरावट। दोहोरो अङ्कले बढ्यो नेप्से। आज राति आंशिक बादल, हिमपातको पनि सम्भावना। अभिनव थापाले जिते म्यानहन्ट इन्टरनेसनल नेपाल 2024 को उपाधि। 8औं आरबीबी एनबीए भलिबल चैत 3 गतेदेखि हुने। क्यानले तोक्यो 4 समितिका संयोजक। नेपाल क्रिकेट संघ क्यानले शीर्ष ग्रेडका खेलाडीहरूलाई मासिक तलब तोक्यो। अब भने लागौं समाचार विस्तारमा। अर्थमन्त्री प्रकाश शरण महतले न्यून उत्पादन र कमजोर निर्यात नेपाली अर्थतन्त्रको समस्या रहेको बताएका छन्। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेट सिद्धान्त र प्राथमिकता पेश गर्दै उनले सो बताएका हुन्।
मुलुकले भोग्दै आएको न्यून उत्पादन र उत्पादकत्व, उच्च व्यापार घाटा, कमजोर निर्यात, आर्थिक दृष्टिले सक्रिय उमेर समूहको जनशक्ति पलायन जस्ता समस्या समाधान गर्नु प्राथमिकताको विषय बनेको छ। उच्च र दिगो आर्थिक वृद्धि हासिल गरी उत्पादन वृद्धिसँगै रोजगारीका अवसर सिर्जना मार्फत गरिबी न्यूनीकरण गर्ने, आर्थिक असमानता कम गर्दै वित्तीय स्थायित्व कायम गर्न अर्थतन्त्रलाई दिशानिर्देश गर्नु अपरिहार्य ठानेको छु। यस सन्दर्भमा मुलुकको अर्थतन्त्रलाई विश्व अर्थतन्त्रको गतिसँगै अघि बढाउने र आधारभूत आवश्यकता पूरा गर्न कठिन अवस्थामा रहेका नेपाली नागरिकहरूको जीवनस्तरमा सुधारका मार्ग पहिल्याउने महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्ने गरी आगामी वर्षको बजेट तर्जुमा गर्नुपर्ने आवश्यकता महसुस गरेको छु।
सत्ता साझेदार पार्टी एकीकृत समाजवादीको सचिवालय बैठक सोमबार बसेको छ। आज सोमबार बसेको सचिवालय बैठकले बासु दुलालले नेतृत्व गरेको स्वतन्त्र गणतान्त्रिक समाजवादी मोर्चा एकीकृत समाजवादीमा स्वागत गरेकाले त्यसलाई स्वागत गर्ने निर्णय भएको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिए। दुलाल माओवादी केन्द्रको प्रदेश कमिटिको सचिवालय सदस्य रहेको खतिवड़ाले बताए। मंगलबार र बुधबार पार्टीको पहिलो महाधिवेशनका लागि गठित दस्तावेज लेखन समितिको बैठक बस्ने पनि उनले बताए। त्यस्तै समाजवादी मोर्चाको नेपालको सोमबार बिहान बैठक बसेको पनि उनले बताएका छन्। मोर्चाले चैत 3 गते काठमाडौँमा नेपाली विशेषताको समाजवाद नामक कार्यक्रम गर्ने निर्णय भएको उनले बताएका छन्। त्यस्तै समाजवादी मोर्चा नेपालको प्रकाशन पनि सुरु गर्ने उनले बताए। समाजवादी मोर्चाले कम्युनिस्ट वामपन्थी घटक दलहरूलाई पनि आबद्धताका लागि छलफल गर्ने निर्णय यसअघि नै गरिसकेको छ। लघुवित्तबाट ऋण लिएकाहरूले संसद भवन परिसरभित्रै बसेर नाराबाजी सुरु गरेका हुन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संसद बैठक चलिरहेका बेला लघुवित्तका ऋणीहरू परिसरमै नाराबाजी गर्न पुगेका हुन्। संसद भवन परिसरमा छिरेका लघुवित्त ऋणीहरूलाई प्रहरीले पक्राउ गरेको र कम्तीमा 18 जनालाई पक्राउ गरेर प्रहरी वृत्त बानेश्वर लगिएको उपत्यका प्रहरी प्रमुख एआईजी दीपक थापाले जनाएका छन्। जबरजस्ती प्रवेश गरेकाले उनीहरूलाई नियन्त्रणमा लिएको एआईजी थापाले बताए। गुल्मी जिल्लाका 4 स्थानीय तहले मगर दिवसको अवसरमा मंगलबार सार्वजनिक बिदा दिएका छन्। मगर दिवसको अवसरमा फागुन 15मा जिल्लाका कालीगण्डकी, चन्द्रकोट, सत्यवती र गुल्मी दरबार गाउँपालिकाले सार्वजनिक बिदा दिएका हुन्। 42औं राष्ट्रिय मगर एकता दिवसको अवसरमा 4वटा स्थानीय तहले छुट्टा छुट्टै सूचना जारी गर्दै सार्वजनिक बिदा दिएको जानकारी गराएका छन्। सार्वजनिक बिदा दिएका स्थानीय तहमा वडा कार्यालय, स्वास्थ्य चौकी, विद्यालय तथा सार्वजनिक संघ संस्थाहरूमा सार्वजनिक बिदा दिएको जनाएका छन्। बझाङमा छिमेकीको हत्या गरेको आरोपमा प्रहरीले बाबु छोरालाई पक्राउ गरेका छन्।
जयपृथ्वी नगरपालिका 7 सुबेडाको किम टोलीका 40 वर्षीय रामप्रसाद जोशीको हत्या गरेको अभियोगमा 48 वर्षीय जयबहादुर हमाल र उनका 29 वर्षीय छोरा जनक हमाललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आइतबार दिउँसो मदिरा सेवन गरेर बाबु छोराले जोशीमाथि कुटपिट गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी भरत शाहले बताए। कुटपिटबाट घाइते जोशीको राति उपचारका क्रममा मृत्यु भएको थियो। आपसी विवादका क्रममा जोशीमाथि कुटपिट भएको बताइए पनि विस्तृत कारण भने खुल्न बाँकी रहेको प्रहरीको भनाइ छ। मृतक जोशीको शव परीक्षणका लागि जिल्ला अस्पताल बझाङमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चर्चित गजल गायक पंकज उदासको 72 वर्षको उमेरमा निधन भएको छ। 1951को मे 17मा गुजरातको जेतपुरमा उनको जन्म भएको थियो। विगत केही दिनदेखि बिरामी रहेका उनको 72 वर्षको उमेरमा आज निधन भएको खबर उनकी छोरी नायबले सामाजिक सञ्जाल मार्फत दिएकी हुन्। निजगढ नगरपालिका 7मा ग्यास विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा रोहित वर्कसप लेथका सञ्चालक सोही ठाउँ बस्ने वडा नम्बर 5 का 45 वर्षीय रेशम मगर रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक सुरेश प्रसाद काफ्लेले जानकारी दिनुभयो। सोमबार दिउँसो 12 बजेतिर फलाम काट्ने क्रममा ग्यास सिलिन्डर विस्फोट हुँदा गम्भीर घाइते भएको मगरको वीरगञ्जस्थित नेपाल मेडिसिटी वयोता अस्पतालमा उपचारको क्रममा दिउँसो मृत्यु भएको हो। सोही अस्पतालमा उपचार भइरहेका अन्य घाइतेहरू वीरगञ्ज महानगरपालिका 9 बस्ने 34 वर्षीय फिरोज देवान, सोही ठाउँका 20 वर्षीय ऋतु रजत, भारतको गवाई बस्ने 35 वर्षीय राकेश जयसवाल, सोही ठाउँ रामगढवा बस्ने 20 वर्षीय अरविन्द शाहको उपचार भइरहेको छ। यसैगरी निजगढ नगरपालिका 5 बस्ने 45 वर्षीय सूर्यबहादुर थापाको सामुदायिक अस्पताल निजगढमा उपचार भइरहेको बारा प्रहरीले जनाएको छ। उनीहरूमध्ये 4 जनाको अवस्था गम्भीर छ भने एकजना भने सामान्य घाइते भएको बताइएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन चाँदीको मूल्य घटेको छ। हिजो आइतबारको तुलनामा सुनको मूल्य प्रति तोला 200 रुपैयाँले घटेर छापावाला सुनको मूल्य तोलामा 1,18,300 रुपैयाँ कायम भएको छ भने तेजाबी सुनको मूल्य आज 1,17,750 रुपैयाँ रहेको महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेको छ। त्यससँगै आज चाँदीको कारोबार मूल्य तोलामा 1395 रुपैयाँ कायम भएको हो। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। सोमबार नेप्से 13.28 अङ्कले बढेर 1992.30 बिन्दुमा बन्द भएको हो। नेप्से परिसूचक बढे पनि यस दिन कारोबार रकम भने घटेको छ। गत कारोबार दिन अर्थात् आइतबार 3 अर्ब 8 करोड 69 लाख 51 हजार 70 रुपैयाँको सेयर कारोबार भएको थियो भने आज सोमबारको बजारमा 2 अर्ब 1 करोड 77 लाख 39 हजार 60 रुपैयाँको सेयर कारोबार भएको छ। आइतबारको तुलनामा आज कारोबार रकम 1 अर्ब 7 करोड रुपैयाँ कमी आएको हो। सोमबार 167 कम्पनीको सेयर मूल्य बढेको छ भने 275 वटाको घटेको छ। यस्तै 6 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको बताइएको छ। आज राति देशभर आंशिक बादलको अनुमान गरिएको छ भने उच्च पहाडी र हिमाली भेगमा हल्का हिमपात हुन सक्ने बताइएको छ। पुरुष सौन्दर्य प्रतियोगिता म्यान हन्ट इन्टरनेसनल नेपाल 2024 को उपाधि अभिनव थापाले जितेका छन्। ग्रुप अफ इभेन्ट इन्टरटेनर्सको आयोजनामा भएको यो म्यानहन्ट नेपालको 13औं संस्करणको काठमाडौँमा आयोजित ग्रान्ड फिनालेमा second runner up Dilip Nepali Mister International Nepal 2024 घोषित भए। Unique Tuladhar third runner up घोषित भएका छन्। प्रतियोगिताका शीर्ष दुई विजेताले सम्बन्धित शीर्षकको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागी हुने अवसर पाउने जनाइएको छ। आठौं आरबीबी एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप चैत 3 देखि 10 गतेसम्म हुने भएको छ। नेपाल भलिबल संघको आयोजनामा हुने प्रतियोगिताका खेल राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल त्रिपुरेश्वरमा हुने भएको छ। च्याम्पियनसिप पुरुषतर्फ 12 टिम र महिलातर्फ 9 टिमको सहभागिता रहने संघले पत्रकार सम्मेलनमा जानकारी दिएका छन्। प्रतियोगितामा पहिलो हुनेले 5 लाख, दोस्रो हुनेले 2.5 लाख र तेस्रो हुनेले 1,25,000 रुपैयाँ नगद पुरस्कार पाउने आयोजकले जनाएको छ। सर्वोत्कृष्ट पुरुष तथा महिला खेलाडीले जनही 40-40 हजार व्यक्तिगत विधातर्फ उत्कृष्ट setter, blocker, server, spiker, libero र प्रशिक्षकले जनही 15-15 हजार रुपैयाँ नगद पुरस्कार पाउने संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले बताए। नेपाल क्रिकेट संघ क्यानले 4 समितिको संयोजक मनोनयन गर्ने निर्णय गरेको छ। क्यानको फागुन 12 र 14 गते बसेको बोर्ड बैठकले दिवाकर घलेलाई प्रतियोगिता समितिको संयोजक तोकेको छ भने प्राविधिक समितिको संयोजक केन्द्रीय सदस्य विक्रम विष्टलाई तोकेको छ। त्यस्तै पूर्व खेलाडी तथा क्यान केन्द्रीय सदस्य धीरेन्द्र सावत विकास समितिको संयोजक तोकिएका छन्। महिला क्रिकेट विकास समितिको संयोजकमा दाङका प्रदीप मजगैया बनाउने निर्णय भएको छ। नेपाल क्रिकेट संघ क्यानले शीर्ष ग्रेडका खेलाडीहरूलाई मासिक तलब तोकेको छ। क्यानको सोमबार बसेको बैठकले पुरुष र महिला खेलाडीहरूको वर्गीकरण गर्नुका साथै उनीहरूको मासिक तलब तोकेको हो। पुरुषतर्फ ग्रेड एमा कप्तान रोहित कुमार पौडेलसँगै सोमपाल कामी, करण केसी, दिपेन्द्र सिंह एरी, आसिफ शेख र कुशल भुर्तेल छन्। ग्रेड बीमा कुशल मल्ल, गुलसन झा, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेख र अविनाश बोहरा छन्। विनोद भण्डारी, अर्जुन साउद, सन्दीप जोरा र प्रतीश जीसी ग्रेड सीमा परेका छन्। त्यस्तै पवन सर्राफ, सागर ढकाल, अनिल शाह, विवेक कुमार यादव, आकाश चन्द, बशीर अहमद र सूर्य तामाङ ग्रेड डीमा छन्। क्यानले इमर्जिङ क्याटेगोरी पनि बनाएको छ, जसमा दिपेश गडेल, रूपेश सिंह, रिजन ढकाल, विपिन खत्री, देव खनाल, अर्जुन घरती र हेमन्त धामी रहेका छन्। क्यानका अनुसार पुरुषतर्फ ग्रेड एमा परेका खेलाडीहरूले मासिक 1 लाख रुपैयाँ, ग्रेड बीलाई 70,000, ग्रेड सीलाई 55,000, डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीका खेलाडीहरूलाई मासिक 25,000 तलब दिइनेछ। त्यस्तै क्यानको सोमबार बसेको बैठकले 19 जना महिला क्रिकेटरलाई सेन्ट्रल कन्ट्र्याक्टमा राख्ने निर्णय गरेको छ। यसअनुसार ग्रेड एमा कप्तान इन्दु वर्मासँगै रुबिना छेत्री र सीता राणा मगर छन्। ग्रेड बीमा कविता कुँवर मात्र छिन् भने सी ग्रेडमा पूजा महतो र अस्मिना कर्माचार्य र ग्रेड डीमा अप्सरी बेगम, कविता जोशी, संगीता राई, काजल श्रेष्ठ र बिन्दु रावल परेकी छन्। इमर्जिङ क्याटेगोरीमा सोनी पाखरिन, खुसी डंगोल, ज्योत्सनिका मरासिनी, कञ्चन श्रेष्ठ, रुबी पोधार, सृष्टि जैसी, सम्झना कुमारी खड्का र सना प्रवीण छन्। क्यानका अनुसार महिलातर्फ ग्रेड एमा पर्ने महिला क्रिकेटरले मासिक 50,000 रुपैयाँ तलब पाउने छन् भने बीले 35,000, सीले 30,000, डीले 25,000 र इमर्जिङ क्याटेगोरीमा परेका क्रिकेटरले मासिक 20,000 तलब पाउनेछन्। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।